बहिनी रोक त एकछिन, तिमीले यहाँ के गरेको?
के भन्नुभयो दिदी? के गरेर मैले?
के गरेको रे? रोक, तिमीले यहाँ के न के गरेको छ? यहाँ मेरो यहाँको पर्स खोइ? तिमीले लिएको होइन? नढाँटिकन भन त, मेरो पर्स खोइ?
ओ दिदी, के भन्नुभयो? चोर जस्तो देख्यो मलाई? बाटो हिँडिरहेको मान्छेले यत्तिकै दोष लाग्छ। ल नपत्ता छाम्नु यहाँ।
ओहो, जो चोर उसकै ठुलो सुख। रोक न।
के भयो थाहा पाइ क्या हो? भेट्नुभयो त तपाईँले? बेकारमा बाटो हिँड्ने मान्छेले चोर दोष लगायो। कहाँ छोडेर आयो होला, कहाँ हराएर आयो होला, बेकारमा अर्कालाई चोर दोष लाग्दो रहेछ। गएमा।
जे होस्, मेरो दोष कडै छ।
ला, त्यत्रो पैसा मेरो पर्स कहाँ हरायो होला है? कस्तो अब मैले त्यो घरमा कसरी पैसा पठाउने होला? बर्बाद भयो, टेन्सन।
खै पैसा कति रहेछ हेरौँ। ओ my God, दोस्त लट आउँछ त यार। आज मौज हुने भयो यार।
यो बदमासहरू कसको पर्स फालिरहेछ यहाँ? पैसाको नाममा छैन। कसको पर्स फालेछ यार? केटीको पर्स छ, मलाई के काम यो? यो बदमासहरूले पक्कै कसको चाहिँ चोरे हुनसक्छ यिनीहरूलाई त।
आमा, मैले पैसा पठाउँछु भनेको पैसा पनि पठाउन सकेन, नरिसाउनु ल, म अर्को महिनामा पठाउँछु। म गाउँमा पनि आउँछु भनेको आउन पनि पाएन।
बहिनी के भयो र? किन बाटोमा बसेर यसरी आमासँग यस्तो कुरा गरिरहेको तिमीले?
दाइ, मेरो पर्सै हरायो।
त्यो पर्समा के थियो र बहिनी त्यस्तो?
गाउँमा आमालाई पैसा पठाउँछु भनेर जम्मा गरेर राखेको पैसा त्यही पर्समा थियो दाइ।
ए हो र बहिनी, तिम्रो लेडिज पर्समा चाहिँ त्यो खैरो खैरो रङको थियो हो, सेतो सेतो खैरो खालको?
अँ दाइ, त्यस्तै त्यस्तै हो। तपाईँले कहीँ देख्नु भएको हो? भेट्नु भएको छ कि?
बहिनी त्यो पर्समा कति पैसा थियो?
15,000 दाइ।
ए हो र, रुक है, त्यो पर्स मेरो एउटा साथीले भेटेको जस्तो लागिरहेको कि मलाई, सेम त्यही पर्स हो जस्तो लागिरहेको। तिमी यहीँ बसिरह ल, म लिएर आइहाल्छु ल।
हस् दाइ।
पर्स त भनेअनुसार यही हो, तर यसमा पैसा छैन। पक्कै अघि नै त्यो बदमास केटीहरूले लिएर आउन सक्छ। अब के गर्नु त, बिचरा त उसको पैसा त्यत्रो आमालाई पठाउन रहेछ। मसँग फेरि ठ्याक्कै 15,000 थियो। यो पैसा भएन भने अब यो महिना चल्नै सक्दैन। तर बिचरा के गर्नु, मेरो भन्दा उसको लागि चाहिँ अहिले एकदम जरुरत छ जसलाई। यो पैसा राखेर भए पनि लगेर दिनु पर्यो। बहिनी हेर त, तिम्रो पर्स यही हो?
हो दाइ, यही हो।
हेर त, पैसा छैन।
ओहो, रहेछ दाइ, रहेछ, यही हो। आमा, धन्यवाद प्रभु तपाईँलाई। दाइ, तपाईँलाई धन्यवाद है।
ल बहिनी, ल बहिनी, यसरी पानीमा नबसेर जाऊ जाऊ, घर गइहाल, घर गइहाल, पानी पर्न लागिरहेछ।
हस् दाइ, हस्, ल धन्यवाद दाइ।
ल गयो गयो ल।
लाउनु बहिनी तपाईँहरूको फिर्ता पैसा।
ओए पैसा बढी आएछ।
ओइ रुक त रुक, बिचरा खाएको त्यस्तो नगर्नु पर्ने, आन्टीलाई फिर्ता दिउँ।
हामीले चोरिहाल्यो यो, आन्टी आफैले त दिएको त नि। फाइदा भएको बेलामा धेरै डिस्टर्ब नगर। हिँड। ल उयो पर्सै छैन यार।
हो र, त्यही होटेलमा छोटेछ होला।
ला कति पैसा दियो। हिँड हिँड हिँड।
ल ल हिँड।
आन्टी आन्टी सुन्नुहोस् न, हाम्रो यहाँ अघि पर्स छुटेछ।
कस्तो खालको पर्स थियो नानी?
हेर्नु न, कालो पर्स थियो, कति धेरै पैसा थियो, पर्सै हराएछ।
नानी यो पर्स हो?
अँ हो आन्टी, धन्न पैसा त रहेछ यार। धन्यवाद आन्टी तपाईँलाई।
जसको भए पनि नानी सामानहरू जसको थियो त्यो मैले सम्हालेर राखिदिन्थेँ।
ओइ आन्टीले हाम्रो पर्स यस्तो सम्हालेर राख्दो रहेछ, आन्टीलाई अघि पैसा फिर्ता दिउँ।
अँ यार, हामीले यस्तो गर्नु हुँदैन है, बिचरा आन्टी। आन्टी अघि हामीले 500 रुपियाँ मात्रै दिएको थियो, हामीले चाहिँ 1000 रुपियाँ दिएको भनेर सोचेर तपाईँले चाहिँ 500 रुपियाँ बढी दिनुभएछ, लिनु तपाईँको पैसा।
ए हो र नानी, धन्यवाद है।
हस् आन्टी, हामी गयो है। जाउँ।
ए बहिनी ढुक त, अघि तिमीहरूलाई त्यहाँ पैसा बढी आउँदाखेरि तिमीहरूले त्यो पैसा कसरी लिएर जानु थियो? मैले सबै कुरा देखिरहेको थिएँ त्यहाँभित्रबाट। अनि अहिले तिमीहरूकै पैसा देख्यौ त, कसरी सम्हालेर राखिदिनु भएको थियो उहाँले त्यत्रो पैसा, होइन त? तिमीहरूले चाहिँ अरूको त्यस्तो गर्ने, तिमीहरूलाई चाहिँ अरूले त्यस्तो गर्ने देख्यौ? राम्रो गर्दाखेरि तिमीहरूलाई के भयो? राम्रो लाग्यो नि त होइन? अरूको तिमीहरूले कति चोर्दै हिँडेको थियो, कति फटाइ गर्दै हिँडेको थियो। मैले अस्ति नै सबै कुरा देखेको थिएँ। त्यो एउटा बहिनीको बिचरा घरमा पठाइदिनु पर्ने पैसा तिमीहरूले त्यसरी थुत्यौ। मैले लगेर दिएको त्यो पर्स, त्यो पैसा याद छ? तिमीहरूले के गर्यो त्यो पैसा? त्यो ठुलो कुरा भएन हेर। तर आइन्दादेखिबाट तिमीहरूले यही टोलमा फेरि त्यस्तै बदमासी कामहरू गरे, यताउता गरे थाहा पायो भने राम्रो हुँदैन बहिनी। तिमीहरू पनि एउटा केटी मान्छे हो, यस्तो गर्न राम्रो होइन, उचित पनि होइन, बुझेको छ? बेलामै सुध्रियो है, फेरि भोलि पर्सि तिमीहरू पनि चोर दोष लगाएर चौकीतिर लगाएर थुनेर बस्नु पर्यो भने के हुन्छ? घर परिवारले के सोध्छ? आमा बाउले के सोध्छ?
हो दाइ, तपाईँले भन्नुभएको कुरा सही हो। अहिले हाम्रो सामान हराउँदाखेरि हामीलाई महसुस भयो। आइन्दादेखि हामी यस्तो गलत काम गर्ने छैन दाइ, हामीलाई माफ गरिदिनुहोस्।
आशा गर्छु कि भोलिदेखिबाट तिमीहरूले राम्रो काम गरेको देख्न पाऊ। तिमीहरूले राम्रो काम गरेको थाहा पायो भने तिमीहरूलाई अवश्य राम्रो हुन्छ। म राम्रो पनि गर्छु तिमीहरूलाई। हजुर।
ए दाइ, तपाईँको पर्स हो यहाँ भुइँमा खसिरहेको रहेछ।
अँ, मेरो पर्स हो नि बहिनी, तिमी कहाँ भेटा? यहाँ भेटा? ओहो, कस्तो भयो यार। ओहो, मेरो यत्रो पैसा थियो, धन्न जोगेछ यार। त्यो धन्यवाद बहिनी ल।
हस् दाइ।
ए बहिनी, तिमीहरू सुध्रियो होला, राम्रो गर्छ होला, राम्रो हुन्छ होला भनेर मैले कति सोचेको थिएँ। जति सम्झाए पनि तिमीहरू चाहिँ त्यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो राखे पनि जस्ताको त्यस्तै भने त्यस्तै रह्यो होइन। अहिले भएर एउटा मान्छेको चाहिँ पर्स चोरौँला झैँ गरेर ल्या झैँ गरेर अझ भेटेको रे दिएर 1000 रुपियाँ चुना लगाउने है त्यो मान्छेलाई, अझ सहयोग गरे झैँ जसरी। लाज लाग्दैन बहिनी तिमीहरूलाई?
दाइ, त्यो पैसा तपाईँले मैले लिएको मात्रै देख्नुभयो होला है, तर त्यो पैसा मैले किन लिएँ, कसको लागि लिएँ त्यो त थाहा छैन होला नि तपाईँलाई।
कस्तो कुरा गरिरहेछौ आज आएर त तिमी? कसको लागि ल्याएर, किन ल्याएर त्यो पैसा?
अघि पानी परिरहँदा बिचरा एउटा भाइ,
दाइ दाइ दाइ, यस्तो भोक लागिरहेको थियो, पैसा दिनु न।
हैट, पानी परेर यसो भिख मागेको छ।
अनि तिमीले त्यो 1000 रुपियाँ त्यसरी लिइसकेपछि के गर्यो त?
अनि त्यो पैसा भाइ यत्रो पानी परिरहेछ, तिमीलाई जाडो भएर जस्तो छ है, न यो लगाऊ।
धन्यवाद दिदी।
अनि तिमीले के खायो कि खाएनौ?
दिदी, भोक पनि लागिरहेको छ, पैसा पनि छैन, केही खाएको छैन मैले।
के खाएको छैन है हामी। लु यो 1000 रुपियाँ छ, तिमीलाई के के खान मन लाग्छ खाऊ, अनि बाँकी पैसा अरू दिनलाई राख ल। ल, त्यो पैसा मैले त्यही भाइको लागि लिएको थियो र घर गएर मैले एउटा सर्ट पनि ल्याएर त्यो भाइलाई दिएँ।
ओहो बहिनी, जे होस् तिमीले राम्रो काम गरेछौ, मलाई एकदम खुसी लाग्यो। तिमी सुध्र्यौ, जे गर्यौ तिमीले नराम्रो गरे पनि राम्रै कामको लागि गरे भएर म एकदम खुसी छु बहिनी आज तिम्रो यो कामले गर्दाखेरि। अनि तिमीसँगै हिँड्ने अर्को बहिनी खै त?
साथी त घरमै छ दाइ, केही काम छैन, हामीलाई पनि गाह्रै छ दाइ।
हेर बहिनी, आज तिम्रो कामले म एकदम गर्वित छु, मलाई एकदम खुसी पनि लागेको छ। त्यसैले गर्दाखेरि तिमीहरू यसरी हिँड्नुभन्दा बरु केही काम गर। मसँग घरमा एउटा काम भइरहेछ, तिमी काम गर्छौ, म दिन्छु तिमीलाई एउटा काम।
गर्छु दाइ।
ल बहिनी, राम्रो निर्णय, काम गर्न पनि पर्छ। यो घरको ठ्याक्कै उतापट्टि है, त्यो घरमा काम भइरहेछ, त्यहाँ आऊ, तिमीलाई म काम दिन्छु है। ओके
हस् दाइ।
भाइ, यो बहिनी पनि काममा राख्नु पर्यो, अनि राम्रोसँग कतापट्टि लाउनु पर्ने हो, सबै कुरा भनिदिनुहोस्, सिकाइदिनुहोस् है। ल बहिनी, तिमी पनि राम्रोसँग काम गर है।
दाइ कहाँतिर लाउनु पर्यो म लगाइदिन्छु।
बहिनी एकछिन रुक त, मैले त सबैजना खाजा दिइसकेँ, यो तिमीलाई पनि खाजा ल खाऊ। तिमीहरूको ब्रेक है 1 घन्टा, यो खाजा खाने ब्रेक, ल खाजा खाऊ अनि त्यसपछि मात्रै काम गर है।
हस् दाइ। दाइ मैले खाजा खाइसक्यो, यो खाजा खाने टाइममा पनि म काम गर्छु, यसको पनि एक्स्ट्रा पैसा आउँछ होला नि है।
होइन के भन्छ बहिनी, यति चाँडो खाजा खाइसक्यो अरे? यस्तो नि हुन्छ, अरूले भर्खर खाइरहेछ, 2 मिनट खाजा खाएर भ्याउँछ तिमीले?
दाइ मैले खाइसक्यो कि, यो टाइममा पनि म काम गर्छु अनि यसको पनि पैसा आउँछ कि भनेर सोध्न आएको तपाईँलाई।
अचम्म रहेछ बहिनी तिमी त, यति सुपर फास्ट नै भयो त्यो त, अचम्म हो। काम गरेपछि पैसा त दिन्छु बहिनी, अब तिमीहरूलाई प्रति घन्टा जस्तै हो पैसा, ठिकै छ नि त, काम गर, यो 1 घन्टाको पनि तिमीलाई 100 रुपियाँ दिउँला, राम्रोसँग काम गर है। ल जाऊ।
दाइ त्यहाँ पानी रहेछ, पानी खान मिल्छ?
मिल्छ बहिनी मिल्छ, ल ल।
दाइ लिनु। Thank you दाइ।
होइन यो बहिनी त यस्तो खतरासित पानी खाइरहेछ, यसले खाजा खाएको भए भए यति धेरै पानी चाहिँ यसरी खान सक्दैन थियो। यहाँ केही न केही गडबडी त छ। यसले त्यो खाजा खायो कि खाएन, कहाँ लुकाएन, हेरी नहेरी भएन।
दाइ, आजको काम सक्यो, आजको पैसा दिनु न त।
बहिनी आजलाई पैसा छैन, भोलि काममा आऊ, भोलि एकैचोटि आजको समेत दिन्छु पैसा है।
दाइ, अनि पैसा त हातमै छ त, मलाई पैसाको खाँचो छ, दिनु न।
बहिनी तिमी झन् सुध्रियो होला, तिमीलाई झन् राम्रोसँग काममा राख्छु भनेर लिएर आएको, कस्तो नबुझ्ने हो। यो पैसा त मैले यहाँ पार्टीहरूलाई दिनु पऱ्यो नि, त्यत्रो सामानहरू मगाइरहेको छ उनीहरूको लागि हो क्या। तिमीलाई म भोलि दिन्छु भनेपछि तिमी ढुक्क भएर जाऊ न।
ए हो र दाइ, हस्।
होइन, यिनले खाजा खा जस्तो पनि लागेन मलाई, यिनले अझै पनि सुध्रिएन जस्तो के फटाइ गरेर चाहिँ क्या, हेर्न जानु पऱ्यो यसको पछि पछि। होइन, यिनीहरू सुध्रियो भनेको त त्यो खाजा पनि यिनले खाएन रहेछ, कस्तो घरभित्र छिरेछ यिनले। ओहो, झुट बोलेर खाजा नखाएको नि हल्लिरहेछ, केही न केही त छ यहाँ, केही न केही त गरेको छ यिनीहरूले।
मुस्कान, कस्तो छ अहिले तिमीलाई?
गाह्रो नि भइरह, भोक नि लागिरह।
यी मैले तिम्रो लागि खाजा ल्याइदिएको छु। आज त यही मात्रै हुने भयो, सरले पैसा पनि दिनु भएन, औषधि पनि किन्न पाइनँ।
ठिकै छ नि त। अनि तिमीले खाजा खायो?
होइन मुस्कान, ठिकै छ, मलाई भोक पनि लागेको छैन। मैले मेरो खाजा तिम्रै लागि ल्याइदिएँ हो।
पहिला फटा काम गर्दाखेरि हामीलाई गाह्रो भएको थिएन, अहिले एकदम गाह्रो भइरह है।
हो बहिनी, तिमीले भनेको कुरा पनि ठिक हो। यसरी राम्रो काम गर्दाखेरि गाह्रो पनि हुन्छ, असहज पनि हुन्छ, तर यसको परिणाम पछि राम्रो हुन्छ, त्यो कुरा ध्यान राख्नु। अनि बहिनी तिमीलाई मैले आज पैसा दिएन है, मलाई माफ गरिदेऊ ल, मलाई यस्तो गर्ला भनेर मलाई थाहा थिएन नि त। तिमीले खाजा खाएनौ, केही बदमासी गरिरहेछ कि जस्तो लाग्यो अहिले पनि, त्यही भएर मैले त्यसरी पैसा नदिए। उसलाई औषधि लिन जानु पऱ्यो नि है, ल आऊ त तुरुन्त आऊ त, मसँग हिँड त, म तिमीलाई औषधि पनि किनेर फेरि तिमीलाई यहीँ लिएर आइदिन्छु, अनि तिमीलाई पनि म खाजा किनिदिन्छु, पैसा पनि दिन्छु, ल आऊ। र तिमीहरू जहिले पनि यसरी सधैँ राम्रो काम गरेर बस्नु ल, एक न एक दिन तिमीहरूको 100% राम्रो हुन्छ। र अर्को कुरा याद राख, तिमीहरूको यो राम्रो देखेर तिमीहरूलाई अब कामको लागि खोजी कतै गर्नु पर्दैन। जुन ठाउँमा तिमीले अघि रङ लगाइरहेको थियौ नि बहिनी, त्यो ठाउँमा मैले हाम्रो एउटा अफिस खोल्दैछु। त्यो अफिसमा तिमीहरू दुवैजनालाई मैले काममा राख्ने हो है। तिमीहरू दुवैजना मेरो अफिसमा काम गर्छ, तिमीहरूलाई राम्रो बनाउने, तिमीहरूलाई सुधार्ने र तिमीहरूको जीवन परिवर्तन गर्ने काम चाहिँ अब मेरो भयो। यति कुरा याद राख। ल आऊ, चाँडो औषधि किन्न गइहाल्नु।
Good morning sir.
Good morning, good morning. झन् माया लाग्यो भनेर काममा राखेको, पहिलो पहिलोचोटि नै यस्तरी ढिलो आउँछ, यही हो टाइम आउने?
Sorry sir.
ल ल ठिक छ। अनि तिम्रो साथी मुस्कान खै त?
मुस्कान अझै सन्चो भएको छैन सर, त्यही भएर उसले खानासाना बनाइदिने गरेर ढिलो भएको।
ल ल ठिक छ। ऊ त्यो बहिनीलाई चिन्यो होला नि तिमीले, ऊ बहिनीलाई पनि काममा राखेको छु। उसलाई चाहिँ खासै धेरै नआउँदो रहेछ यताउता केही गर्नलाई, तिमीले सिकाइदियो। तिमीलाई चाहिँ यो ल्यापटप स्यापटप चलाउनु भएर तिमीलाई रिसेप्सनमा राखेको छु, याद गर नि फेरि है। ल राम्रोसँग काम गरेर म एकैछिनमा आइहाल्छु। ल बस बस बस।
हस् सर।
भाइ यो अनिसा भन्दा चिन्छ?
डल्ली डल्ली।
अँ डल्ली डल्ली छ।
ओहो, यिनीहरू त मेरो अफिसमा काम गर्छ त, यहीँ हो। हिँड्नुहोस् त, म तपाईँलाई भेटाइदिइहाल्छु नि, ल आउनुहोस्। अनिसा, हेर त तिमीलाई को भेट्न आउनु भएको छ? के हो तिमी त पुरै पपुलर छौ क्या हो, जसले पनि चिन्दो रहेछ तिमीलाई त।
बहिनी चिन्यो नि मलाई?
अनिसा, किन चुप लागेको तिमी? चिन्दैनौ र तिमीले?
होइन सर, म चिन्छु उहाँलाई। दाइ एकछिन बस्दै गर्नु न, मेरो यहाँ थोरै काम छ, म आइहाल्छु तपाईँसँग, बस्दै गर्नु न।
ल ल दाइ बस्दै गर्नु न। ल ल अनिसा, के कुरा यसो गर, अनि त्यसपछि उहाँलाई यसो पानी सानी यसो चिसो चिसो केही दियो। बस्नु दाइ बस्नु। ल
दाइ के भयो र? तपाईँ त मलाई खोज्दै यहीँसम्म आउनु भएको त, तपाईँ र मेरो हिसाब किताब त सबै सकिसक्यो होइन?
अँ हिसाब किताब त मिल्यो, तर तिमीहरूले त्यो म चोरीको मोबाइल भेटाएर जाने?
दाइ, यो कुरो त हामी बाहिरै गर्न सकिन्थ्यो नि, मैले बल्ल बल्ल गर्न थालेको काममै आउनु भएछ। म पहिलाको जस्तो छैन नि दाइ अहिले।
तिमीलाई मैले बाहिर भेट्छ र मेरो पैसा गएन, खुर्क फिर्ता दिने कि नदिने?
दाइ यहाँ हल्ला नगर्नु न प्लिज, म तपाईँको पैसा जसरी भए पनि मिलाइदिन्छु।
त्यस्तो भनेर हुन्छ? मेरो पैसाको ब्याज आउँछ र? मेरो पैसा अहिले मलाई खुर्क चाहियो।
दाइ बरु म तपाईँको ब्याज थपेर भए पनि दिन्छु, तर यहाँ चाहिँ यसरी हल्ला नगरिदिनुहोस् न प्लिज।
त्यस्तो भनेर हुँदैन, खुर्क पैसा चाहियो मलाई।
ए दाइ रुक्नुहोस् त एकचोटि, बहिनीले तपाईँको पैसा दिन्छु भनिरहेको छ त होइन? सरी ल अनिसा, अघि मलाई थाहा भएन तिम्रो यस्तो थियो भनेर, नत्र मैले यो मान्छेले यहाँसम्म लिएर आउँदै लिएर आउने थियो, मलाई माफ गरिदियो ल। अनि तपाईँ पनि त्यसरी बहिनीलाई त्यसरी झप्काउने होइन नि त यहाँ अफिसमा आएर।
हेर्नुहोस्, तपाईँलाई के पनि थाहा छैन, यो बहिनीले मलाई पैसा दिन्छ, यति कुरा चाहिँ बुझिराख्नु तपाईँले।
सर, मैले उहाँलाई एक हप्ताभित्रमा पैसा दिन्छु भनेर भनिसकेँ, अहिले मसँग पैसै छैन।
बहिनीले भनिसक्यो तपाईँको पैसा एक हप्तामा दिन्छ भनेर। तपाईँ यहाँ अफिसमा यसरी हल्ला गरेर नबस्नुहोस्, हाम्रो पनि केही रेपुटेसन छ। तपाईँ जानुहोस्, बहिनीले एक हप्तामा जसरी पनि तपाईँलाई पैसा दिन्छ।
सर तपाईँले भन्नुभयो मात्र हो, नभए यो बहिनीलाई म छोड्दिनँ नि। बहिनी तिमी पनि एक हप्ताभित्र मलाई पैसा दिने, नभए मैले फेरि जानेको छु नि तिमीलाई।
सरी सर, मैले गर्दा अफिसमा यस्तो हल्ला भयो।
ठिकै छ अनिसा, केही छैन, मैले पनि मान्छेलाई नबुझिकन यहाँसम्म लिएर आएँ, मेरो पनि गल्ती हो, मलाई पनि माफ गरिदियो। र त्यो पहिलाको जस्तो जे जे कुरामा संलग्न छ नि त्यो कुराहरूलाई चाँडै छुटकारामा लिएर हेर्ने है। यसरी चाहिँ अलिकति गाह्रो पर्छ तिमीलाई पनि भविष्यमा।
दाइ, मैले तपाईँलाई एक हप्ताको टाइम दिएको थिएँ त, तपाईँ त आजै आउनु भएको छ।
अँ बहिनी, किन आउनुहुन्न र?
त्यस्तो होइन दाइ, मैले तपाईँलाई एक हप्तामा दिन्छु भन्दै थिएँ त, म पैसा मिलाउँदै थियो, तपाईँ त आजै आउनुभयो।
म तिमीसँग पैसा लिन आएको होइन,
अनि किन आउनुभएको त दाइ?
म तिमीसँग माफी माग्न आएको।
हँ, के भन्नुभएको दाइ? मैले त बुझेन नि।
हेर, अस्ति अफिसमा आएर मैले त्यसरी कराउनु हुँदैन थियो तिमीलाई, अनि म त्यो पैसाको लागि आएको नि होइन। पैसा त अस्ति सरले मलाई तल आएर दिनु भइसकेको थियो, तर मैले अस्ति तिमीलाई त्यो जुन व्यवहार गरेको थियो त्यो मलाई एकदम नराम्रो लाग्यो, त्यही भएर म तिमीलाई सरी भन्नको लागि यहाँ आएको।
हस् दाइ, केही छैन, भइहाल्यो।
ल बहिनी, तिमी सुध्रेछ, मलाई खुसी लाग्यो, म गएँ ल।
उहाँ फेरि आज किन आउनु भएको रहेछ त?
सर, अस्तिको कुराले मसँग माफी माग्न आउनु भएको रहेछ, अनि तपाईँले नै मेरो लागि त्यत्रो गरिदिनु भएछ। तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हेर अनिसा, तिमीहरू सुध्रिनु मेरो लागि सबैभन्दा ठुलो कुरो हो। त्यो भनेको तिमीहरूले पहिला जे गर्नु गर्यो, तर त्यो कुराले गर्दाखेरि अहिले पनि तिमीलाई हार्म भइरहेछ भने त्यसमा मैले सहायता मात्र गरेको। जसरी तिमीहरूले अहिले आफ्नो जीवनलाई परिवर्तन गर्न खोजिरहेछौ नि, पहिला म पनि त्यस्तै थिएँ, मलाई पनि मेरो पहिलाको दिनहरू झझल्को आयो, तर मलाई डराएर हिँड्ने मेरो लागि कोही पनि थिएन। अहिले तिमीहरूलाई डराएर हिँड्नको लागि मैले तिमीहरूको लागि प्रयास गर्दैछु। यो प्रयासमाथि चाहिँ तिमीहरूले केही धक्का नदेऊ, अरू कुरा भने राम्रोसँग काम गर। यो कुरालाई तिमीले त्यसरी मनमा लिएर राख्नु पर्दैन, मैले जति सक्दो त्यति गरेँ है, राम्रोसँग काम गर।